नमस्कार दर्शकवृन्द, म कृतिका कटेल। आज हामी रिपोर्टिङका क्रममा मोरङ क्षेत्र नम्बर 1 मा आइपुगेका छौँ। चुनाव नजिकिँदै जाँदा सबैभन्दा ठुलो प्रश्न उठेको छ, चुनावपछि नेपालको प्रधानमन्त्री को बन्नुपर्छ र किन? यसै विषयमा हामीले यहाँका सर्वसाधारण नागरिकसँग प्रश्न राखेका छौँ। उनीहरूको रोजाइ के छ, कुन आधारमा निर्णय गर्दैछन्? आउनुहोस् मोरङ–१बाट जनताको धारणा सुनौ।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर,
हजुरको परिचय गराइदिनुहोस् न।
मेरो नाम दिव्या पौडेल,
हजुर, घर चाहिँ मधुमल्ला।
यही मधुमल्ला। हजुर,
अहिले चुनावी माहौल चाहिँ बढ्दो छ, यहाँले थाहा नै पाउनु भएको छ होइन? भावी प्रधानमन्त्री को भइदिए यो देशले विकास निकास पाउँथ्यो भन्ने लाग्छ यहाँलाई, अलिकति बताइदिनुहोस् न।
सबैले चाहेको अहिले परिवर्तन नै हो र बालेन शाह आउनु भने चाहिँ देशमा केही हुन्छ जस्तो लाग्छ।
भनेपछि योपल्ट चाहिँ प्रधानमन्त्री बालेन शाह भइदिए देशको केही विकास हुन्थ्यो, देशले निकास पाउँथ्यो भन्ने यहाँलाई लागेको छ।
हजुर, त्यही हो।
यहाँ पहिलो भोटर हो, यो वर्ष पहिलोपल्ट दिँदै हुनुहुन्छ।
हजुर।
हस्, यहाँको विचारलाई यहाँ धेरै धेरै धन्यवाद।
हजुर।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते। आरामै छु।
यहाँको परिचय गराइदिनुहोस् न।
हजुर, मेरो नाम मनिषा कुमारी मण्डल, म 7मा बस्छु, वडा 7मा।
हजुर, उर्लाबारी नगरपालिका वार्ड नम्बर 7 होइन?
हजुर हजुर।
अहिले चाहिँ चुनावी सरगर्मी बढ्दो छ, यहाँले बुझ्नुभएकै छ। यो भावी प्रधानमन्त्री को भइदिए देशमा राम्रो हुन्थ्यो होला भन्ने लाग्छ र किन, अलिकति बताइदिनुहोस् न।
अहिले चाहिँ जहाँसम्म सबै जनताहरू चाहिँ खुसी हुनुहुन्छ, जहाँसम्म बालेन शाह भइदिए हामीलाई यो जनतालाई सबैलाई सुरक्षित हुन्छ, केही कामकाजहरू पनि अब जस छिटो छरितो र सुरक्षित तरिकाले बनिन्छ भन्ने आशा राखेका छन् सबै जनताहरू। हाम्रो।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन्द्र शाह चाहिँ प्रधानमन्त्री भइदिए देशको केही उन्नति प्रगति हुन्थ्यो भन्ने यहाँले सोच्नु भएको छ नि त?
हजुर हजुर,
हस्, यहाँको विचारलाई यहाँ धेरै धेरै धन्यवाद।
हुन्छ, हस् त।
नमस्कार बुवा, आरामै हुनुहुन्छ?
नमस्कार। कुशलाई।
हजुरको परिचय गराइदिनुहोस् न।
मेरो राजेन्द्र बहादुर माखिम हो।
हजुर, घर चाहिँ हजुरको?
मेरो दमक 3 हो, मानसिंह 5 हो।
दमक 3, माङसेबुङ 5। अहिले चाहिँ चुनावी माहौल छ होइन, चुनाव एकदमै लागेको छ, चुनावी सरगर्मी बढ्दो छ, बुवाले बुझिराख्नु भएको छ। यहाँ त अलि अगाडि पाएको धेरैपल्ट भोट पनि दिइसक्नु भएको होला। अब योपल्ट चाहिँ देशमा को प्रधानमन्त्री भइदिए देशले विकास पाउँथ्यो, निकास पाउँथ्यो भन्ने लागेको छ यहाँलाई, अलिकति बताइदिनुहोस् न।
हजुर, हामीलाई लागेको छ सांस्कृतिक श्रम पार्टीका अध्यक्ष हर्क साम्पाङज्यू बनाउनु पर्छ।
हजुर हजुर,
उहाँ बनिनु भए देशको रक्षा पनि हुन्छ, सबै विकास पनि हुन्छ भन्ने हामीलाई विश्वास लागेको छ।
भनेपछि श्रम संस्कृति पार्टीका हर्क साम्पाङ चाहिँ योपल्ट प्रधानमन्त्री भइदिए देशले विकास हुन्थ्यो, निकास पाउँथ्यो भन्ने यहाँलाई लागेको छैन?
यसरी जति उहाँले उठाउनु भएको उम्मेदवार समानुपातिक र प्रत्यक्ष प्रतिनिधि सबैले अत्याधिक मतले जिताउनु पर्छ भन्ने मेरो अनुरोध छ यहाँ सबैलाई।
हजुर,
हजुर।
हस्, यहाँको विचारलाई यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै छु।
अलिकति यहाँको परिचय गराइदिनुहोस् न।
मेरो नाम जीवन कुमार गुरागाई, घर यहीँनिर मोरङको उर्लाबारी, यो 7 नम्बर पर्छ।
हजुर, अहिले चुनावी सरगर्मी बढ्दो छ, यहाँले जानकार नै हुनुहुन्छ होइन? यो सबै निकासको लागि, यो देशको विकासको लागि चाहिँ भावी प्रधानमन्त्री को भइदिए चाहिँ हुन्थ्यो भन्ने लाग्छ यहाँलाई, अलिकति बताइदिनुहोस् न।
होइन, अहिलेको अब राजनीतिक सरगर्मीमा चाहिँ तपाईँलाई हिजो जस्तो जे अवस्था आए पनि थोरै परिवर्तन लिन खोजेको छ देशले।
हजुर,
यस्तो अवस्थामा चाहिँ तत्कालै देशलाई डेलिभरी दिने हिसाबमा चाहिँ गगन कुमार थापा भए हामी आम जनतालाई चाहिँ राम्रो हुन्थ्यो भन्ने हाम्रो आशय,
भनेपछि नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा चाहिँ भावी प्रधानमन्त्री भइदिए चाहिँ देशले एउटा निकास पाउँथ्यो भन्ने
विकास पाउँथ्यो भन्ने कुरा होइन। अब नयाँ पार्टीहरूको पनि लहर नचलेको चाहिँ होइन, तर भोलि देशलाई डेलिभरी दिने कुरामा चाहिँ उहाँहरूको अलिकति कामहरू देखाएको छैन। अब सानैदेखि अलि राजनीतिमा पोख्त केटो भनौँ न, अनुभव भएको मान्छे, अब हुँदाहुँदै अहिले त पार्टी सभापति पनि भए, त्यो हिसाबमा गगन कुमार थापा भए, युवा पनि हुन्, अब लगभग अन्डर 50 नै होला, राउन्ड 50 होला होइन।
अनुभवको हिसाबले पनि युवा पनि हुन् भन्ने
त्यो हिसाबमा त नेपालको राजनीतिमा अथवा संसारकै परिवेशमा पनि युवा नै हो होइन। त्यो हिसाबमा उहाँ भइदिए चाहिँ डेलिभरी अलि राम्रो हुन्थ्यो कि देशको एउटा ट्र्याकमा लिन्थ्यो कि भन्ने कुरा।
हस्, यहाँको विचारलाई यहाँ धेरै धेरै धन्यवाद।
हस्।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर, आरामै।
हजुरको परिचय गराइदिनुहोस् न।
परिचय शारदा लिङ्गदेन हो, मिक्लाजुङ 2 मोरङ।
मिक्लाजुङ मोरङ। अहिले चुनावी सरगर्मी बढ्दो छ, यहाँले बुझ्नुभएकै छ होइन? यो भावी प्रधानमन्त्री को भइदिए चाहिँ देशले एउटा विकास पाउँथ्यो, निकास पाउँथ्यो भन्ने लागेको छ यहाँलाई, अलिकति बताइदिनुहोस् न।
हामीलाई त अब पुरानो नेताहरू त देखेकै हो होइन। अब यत्रोसम्म कुर्दा पनि अब खोइ खासै केही जस्तो लागेन, गरेनन्। अब अहिलेकोमा त नयाँ त हामीलाई युवा नेताहरू नै मनपर्छ, त्यही भएर बालेन भइदिए देश चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन शाह चाहिँ एकपल्ट प्रधानमन्त्री भइदिए राम्रो हुन्थ्यो भन्ने यहाँलाई लागेको छ। हस्, यहाँको विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। एकदमै।
हजुरको परिचय गराइदिनुहोस् न हामीलाई।
मेरो नाम सावित्रा दाहाल हो, घर चाहिँ उलाबारी।
उलाबारी भनेपछि यहाँ स्थानीय हुँदो रहेछ होइन? अहिले चुनावी माहौल चाहिँ एकदम तीव्र रूपमा बढ्दो छ होइन, चुनावी सरगर्मी बढ्दो छ। भावी प्रधानमन्त्री को भइदिए यो देशले निकास विकास पाउँथ्यो होला भन्ने लागेको छ यहाँलाई, अलिकति बताइदिनुहोस् न।
हजुर, अब पहिलेको प्रधानमन्त्रीको पनि हामीले हेरि नै रहेको छ होइन। अनि अब अहिले सबैले रुचाएको भनेको अहिले नयाँ नयाँ पुस्ता जेनजीहरूलाई रुचाउनु भएको छ। पहिलेको त त्यस्तै हो भनिराख्नुपर्छ, त्यही भएर अहिले नयाँ नै हुन्छ कि नयाँ हुँदाखेरि केही देशमा अलिक विकास हुन्छ भन्ने चाहिँ हामीले हेरेको छौँ।
नयाँ भन्दै गर्दा नि अहिले प्रायः त धेरै नयाँ हुनुहुन्छ होइन, जस्तो अब नेपाली काङ्ग्रेसबाट पनि नयाँ हुनुहुन्छ, पार्टी पुरानो भए पनि गगन थापालाई अगाडि सारिएको छ प्रधानमन्त्रीको रूपमा। नेकपा एमालेबाट चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई अगाडि सारिएको छ, अनि नेपाली कम्युनिस्ट पार्टीबाट प्रचण्डलाई अगाडि सारिएको छ, नत्र अरू सबै प्रायः नयाँ हुनुहुन्छ। तपाईँले ठ्याक्कै इङ्गित गर्न खोज्नुभएको त्यस्तो कोही व्यक्ति छ कि?
अब सबै जनताहरूले अहिले नयाँ युवा पुस्ताको बालेन शाहलाई रुचाउनु भएको छ, अब त्यही नै होला भन्ने हामीलाई पनि आशा लागेको छ।
हस्, भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन शाह चाहिँ योपल्ट प्रधानमन्त्री भएको यहाँले हेर्न चाहनु भएको छ नि त?
हजुर, एकदमै।
हस्, यहाँको विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आमा नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छु।
घर कता आमाको? आमाको नाम के होला?
मेरो बिन्द्रमाया गेलाल, मेरो घर विराट चोक।
विराट चोक।
हजुर।
आज उला चाहिँ कसरी आइपुग्नु भयो त?
म आज मेरो भतिजीको सासू खसेर कादुपाडा गएको थिएँ।
ए हजुर।
हजुर, उहाँ पुगेर अनि म अब यता लाग्दैछु।
ए आमा, अहिले त अब चुनाव देशैभरि लागेको छ होइन, विराट चोकमा तपाईँको ठाउँमा पनि लागेकै होला होइन। अब भावी प्रधानमन्त्री को भइदिए हुन्थ्यो भने यहाँ त अब धेरै बुझ्नु भएको छ।
अब राम्रो असल युवा भइदिए हुन्थ्यो जस्तो लाग्छ। सबैको सुरक्षा गर्ने राम्रो
असल युवा भन्नुभयो।
असल युवा भइदिए हुन्थ्यो जस्तो लाग्छ।
योपल्ट पनि आमा धेरै युवा नै छन् कि, जस्तो गगन थापा युवा होइन, हर्क साम्पाङ युवा, अनि बालेन्द्र शाह युवा, सीके राउत युवा, कुन युवा चाहिँ आइदिए हुन्थ्यो भन्ने लाग्छ यहाँलाई?
अब असल आइदिए हुन्थ्यो जस्तो लाग्छ। सबैको असल राम्रो गरिदिए हुन्थ्यो, देश राम्रो बनिए हुन्थ्यो, सबैलाई सुविधा भइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई।
त्यसमध्ये पनि अब फलानु युवा चाहिँ आइदिए त्यसले चाहिँ केही गर्थे भन्ने छ कि आमालाई?
छ नि, अब युवा आएर अलिकति राम्रो गर्ने, सबैको सुरक्षा गर्ने, दुःख देख्ने, जस्तो कृष्ण कँडेल त्यस्तै भइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई। अब उसले कतिजनाको सेवा गरेको छ, हो कि होइन भन्नुहोस्?
अब यहाँ त प्रधानमन्त्री कृष्ण कँडेललाई छान्न त पाइएन नि त हामीले त।
हो, उहाँलाई छान्न पाइएन, तर त्यस्तै चाहिँ भइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई।
हस्, यहाँको विचारलाई धेरै धेरै धन्यवाद आमालाई।
ल।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर, आराम सन्चै छु।
हजुरको परिचय गराइदिनुहोस् न।
मेरो दीपक धिमाल, उलाबारी 8।
उलाबारी 8। अहिले चुनावी सरगर्मी बढ्दो छ, यहाँले बुझ्नुभएकै छ। यो भावी प्रधानमन्त्री को भइदिए चाहिँ देशमा अलिकति विकास हुन्थ्यो, देशले एउटा निकास पाउँथ्यो भन्ने लाग्छ यहाँलाई, अलिकति बताइदिनुहोस् न।
मलाई अहिलेको युवा जेनेरेसनमा आउने अहिलेको श्रम संस्कृति पार्टीबाट हर्क साम्पाङ आइदिए जस्तो लाग्छ मलाई, भावी प्रधानमन्त्री।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ प्रधानमन्त्री भइदिए देशमा विकास हुन्थ्यो भन्ने लागेको छ यहाँलाई। हस्, यहाँको विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार सर, एकदमै आरामै छु।
हजुरको परिचय गराइदिनुहोस् न।
मेरो नाम विकास लिम्बू हो, मेरो घर उलाबारी 7 नम्बर हो।
अहिले चाहिँ चुनावी माहौल बढ्दो छ होइन, यहाँले पनि बुझिराख्नु भएको छ। यहाँबाट पनि धेरै उम्मेदवार हुनुहुन्छ। त्यसै गरेर चाहिँ देशैभरिका चाहिँ विभिन्न पार्टीले चाहिँ आफ्नो उम्मेदवारहरू चाहिँ भावी प्रधानमन्त्रीहरू अगाडि सारिराख्नु भएको छ। यहाँलाई चाहिँ भावी प्रधानमन्त्री को भइदिए हुन्थ्यो भन्ने लागेको छ, अलिकति बताइदिनुहोस् न।
अब बालेनलाई पनि हेरियो, अब अहिले हेर्दै जाउँ अब पछिको सम्बन्धमा कस्तो हुन्छ गर्ने हो। अब यहाँ चाहिँ विशेष गरी अब रोजगारी पनि छैन, नेपालको युवाहरू कति हजारौँ युवाहरू विदेश गइरहेको छ, अनि त्यस्तो अवस्थामा पनि हेरिदिनु पर्ने भयो। अनि शिक्षा, स्वास्थ्य अनि यसमा चाहिँ अलिक छुट हुने पर्यो। अनि नेपालमा एकदमै एकदमै महँगी पनि धेरै बढिरहेको छ, यसलाई पनि हेरिदिनु पर्यो। शिक्षाको गुणस्तरीय, स्वास्थ्य अनि रोजगारी, युवाहरूलाई रोजगारीको अवसर पनि दिनुपर्ने भयो। अनि मेरो विचारमा एकदमै विदेशिनु बाध्य पनि परिरहेको छ। कति मान्छेले रोजगार भेट्नु भएको छैन, कति परिवारहरू त्यागेर अरूको देशमा खाडी देशमा।
हजुरले यो भनिरहेको कुराहरू चाहिँ समाधान गर्ने गरेको हो, कुन व्यक्ति चाहिँ माथि गयो भने त्यसले गर्न सक्ला, के लाग्छ यहाँलाई?
अब अहिलेको हिसाबमा भन्दा चाहिँ बालेन नै अहिले ठिकै छ। बालेन सरको पनि हामीले हेरिरहेको छौँ। काठमाडौँमा पनि अहिले पहिलेको तुलनामा हेरी धेरै नै राम्रो वातावरणहरू धेरै नै राम्रो भइसकेको छ र अहिले चाहिँ बालेन शाहकै सपोर्टमै छु म।
हस्, भनेपछि भावी प्रधानमन्त्री बालेन शाहलाई यहाँले हेर्न चाहनु भएको छ। हस्, यहाँको विचारलाई यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
बुवा नमस्कार,
हो नमस्कार हजुर, आरामै,
आरामै हुनुहुन्छ? अहिले चुनाव लागेको छ होइन बुवा? अब हजुर यहाँ स्थानीय हो, हजुरको नाम के होला?
स्थानीय नै हो। म रामबहादुर लिम्बू हो।
रामबहादुर लिम्बू। अहिले चुनावको सरगर्मी निकै बढ्दो छ, भावी प्रधानमन्त्री चाहिँ कसलाई बनाउन पाए चाहिँ देशले निकास विकास पाउँथ्यो होला, बताइदिनुहोस् न अलिकति।
अब त्यो त हुनु चाहिँ अब यो नयाँ नै हुनुपर्थ्यो। अब के कसो गर्छ होइन, अब त्यसमा चाहिँ अब केही भन्नु सकिँदैन।
अब नयाँ भन्दै गर्दा श्रम संस्कृति पार्टीबाट चाहिँ हर्क साम्पाङ पनि हुनुहुन्छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको बालेन्द्र शाह पनि हुनुहुन्छ, आफ्नो पार्टीबाट उहाँलाई भावी प्रधानमन्त्री भनेर अगाडि सारिरहेको छ। यहाँलाई चाहिँ को भइदिए चाहिँ राम्रो हुन्थ्यो होला भन्ने लागेको छ?
अब बालेन शाह त होला नि। अब उनीहरूले अब युवकहरूलाई छोडिदिनु पर्ने हो खासमा, तर अब बुढोहरूले छोड्नु मानेन। अब बरु शेरबहादुर देउपा चाहिँ बरु पहिल्यै छोडिदियो, उसको त अलिक इज्जत पो रह। केपी ओलीले चाहिँ छोड्नु पर्ने हो खासमा। ल केटा हो, अब के के गर्ने हो, हामीले जति काम सपार्यौँ सपारियो, बिगार्यौँ बिगारियो, तर हामीलाई कुनै कुनै पछि अभियोग नलगाऊ यसरी भन्नुपर्ने हो। उहाँले पहिल्यै छोडिदिनु पर्ने हो, तर छोडेन। नछोडेपछि अब अहिले त साँच्चै बनाउने, अब भोलि पर्सि अब उसको क्षेत्रबाट जिते पनि भोलि पर्सि के हुन्छ, बकुला जस्तो हुन्छ।
हवस्, यहाँको विचारलाई यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद मेरो पनि।
नमस्कार, यहाँले आफ्नो परिचय गराइदिनुहोस् न।
नमस्कार, मेरो नाम श्वेता राई।
तपाईँ स्थानीय उर्लाबारीवासी हो?
हजुर।
अहिले चुनावी सरगर्मी चाहिँ बढ्दो छ होइन, भोट के छ यहाँको भोट लिस्टमा नाम छ?
छ।
ए, त्यसो भने यहाँले भावी प्रधानमन्त्री चाहिँ को भइदिए हुन्थ्यो होला यो देशमा, उहाँले चाहिँ विकास गर्नुहुन्थ्यो होला, एउटा देशले निकास पाउँथ्यो होला भन्ने त्यस्तो केही लागेको छ? कोही प्रधानमन्त्री भइदिए हुन्थ्यो भन्ने लागेको छ यहाँलाई?
हजुर।
को भनिदिन मिल्यो नाम?
मलाई चाहिँ अब बालेन शाह राम्रो लाग्छ।
यहाँ पहिलो मतदाता होला नि, यो वर्ष मात्रै यहाँले मतदान गर्दै हुनुहुन्छ होला नि, योभन्दा अगाडि गर्नुभएको थियो?
थिएन।
अनि बालेन शाह नै चाहिँ किन
अब राम्रो लाग्छ।
राम्रो लागेर?
हजुर, उहाँको कामहरू राम्रो लाग्छ।
हवस्, यहाँको विचारको लागि यहाँलाई नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ? यहाँ स्थानीय हो कि अलिकति परिचय गराइदिनुहोस् यहाँ।
स्थानीय हो, म छत्रबहादुर कार्की, उर्लाबारी 7, यही हो, यही वाडा पर्छ मेरो।
ए, अहिले चाहिँ अब चुनावी सरगर्मी बढ्दो छ होइन, सबैतिर देशैभरि चुनाव लागेको छ, भावी प्रधानमन्त्री चाहिँ को भइदिए देशले निकास विकास पाउँथ्यो होला भन्ने यहाँ लागेको छ, अलिकति बताइदिनुहोस् न।
हामीलाई चाहिँ अब कस्तो लाग्यो भने पुराना बुढापाकाहरूले अब धेरै गरे पनि काम अब उहाँहरूको दिमाग अब अलि बिर्सिने उसमा गइसक्यो। विगतका दिनमा त उहाँहरूले पनि राजनीतिलाई ल्याउनु नै भएको हो, तर अबको उसमा चाहिँ उहाँहरूको बुढौलीपनले छोएको हुँदा उहाँहरूले देशमा आएर जनतालाई त्यत्रो राम्रो सेवा दिन सक्नुहुन्न कि भन्ने लागेको छ। र अब अहिलेको उसमा चाहिँ हामीलाई चाहिँ युवा नै आएर चाहिँ देशलाई अलिकति हामी सम्पूर्ण देशवासी जनताहरूलाई चाहिँ एउटा स्वाद र वातावरणमा लानुहुन्छ, राम्रो विकास गर्नुहुन्छ कि भन्ने लागेको छ।
भनेपछि यहाँले आगामी भावी प्रधानमन्त्री चाहिँ भर्सक युवा पुस्ताको आयो हुन्थ्यो भन्ने यहाँ सोच्नु भएको छ।
आयो भने
युवा भन्दै गर्दा पनि जस्तो अब नेपाली काङ्ग्रेसबाट पनि युवा नेता नै हुन्छ गगन थापा होइन, राष्ट्रिय स्वतन्त्र पार्टीबाट बालेन्द्र शाह हुनुहुन्छ, त्यसै गरेर श्रम शक्ति पार्टीबाट हर्क साम्पाङ लगायतका थुप्रै युवा नेताहरू हुन्छ।
एउटा जातीयवाद जस्तो लिएर हिँड्नुभएको छ हर्क साम्पाङले पनि। हिजोका दिनमा राम्रै बोल्दै बोल्दै अहिले चाहिँ उहाँले पनि त्यति राम्रो सन्देश दिइरहनु भएको छैन जनताहरूमा। मलाई चाहिँ लाग्छ अब गगन थापा पनि उहाँ धेरै अगाडिदेखि नै बन्दै आउनु, अहिले चाहिँ बालेन शाह नै प्रधानमन्त्री भएर यस देशलाई र जनतालाई हामीलाई सुविधा सम्पन्न गराउन सक्नुहुन्छ कि भन्ने लागेको छ।
अरू पार्टी नयाँ व्यक्ति भए पनि पार्टीहरू पुराना भए, त्यसो हुँदाखेरि एकपल्ट नयाँ बालेन शाह चाहिँ प्रधानमन्त्री भएको हेर्न चाहनु भएको छ भने छैन?
अब जसरी पनि अब गगन थापाले पनि विभिन्न कुराहरू गर्दै ल्याउनु भयो होइन। उहाँले अब संसदमै पनि एउटा निर्दोष व्यक्तिलाई दोषी बनाउन धेरै बल गर्नुभयो, सादा कागज देखाएर पनि गर्नुभयो, अहिले प्रमाण केही देखाउन नै सक्नु भएन। उहाँ पनि सच्चा नेता हो कि जस्तो लागेन।
हस्, यहाँको विचारलाई यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार बुवा, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै छु।
बुवाको घर, बुवाको नाम कता के हो?
मेरो यही वड हो, उर्लाबारी।
हजुर, उर्लाबारी 7 नम्बर वडा। हजुर, बुवाको नाम?
ढुन्डीराज भण्डारी हो।
हजुर। अनि नि बुवा, अहिले चुनाव लागेको छ होइन, अब यहाँ त धेरैपल्ट चुनाव दिएर सबै थोक हेरिसक्नुभयो, देखिसक्नुभयो। अब चाहिँ प्रधानमन्त्री कसलाई बनाउँदाखेरि चाहिँ यो देशले अलि विकास हुन्थ्यो, निकास पाउँथ्यो, भावी पिँढीलाई पनि राम्रो हुन्थ्यो भन्ने के लागेको छ बुवालाई?
मैले हेर्नुहोस्, म 84 वर्षको भइसकेँ।
हजुर बुवा,
अब 7 साल पनि म जान्दछु।
जान्नुहुन्छ।
त्यहाँदेखि अहिले हुँदै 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 आएँ।
हजुर
आउँदाखेरि म त के भन्छु भने अब काङ्ग्रेसहरू बिपीको सरकार, बिपी भन्छन्, बिपी मर्ने बित्तिकै आज अपाङ्ग भयो।
हजुर
अहिले गणेशमान मर्ने बित्तिकै पुरै मरो।
हजुर
अनि यतातिर कम्युनिस्ट पनि जब मनमोहन मरे नि, मनमोहन मरेपछि एमाले पनि मरो, छैन, खोज्न जाँदा पाइँदैन।
हजुर हजुर
तर अहिलेका नेताहरू चाहिँ भ्रष्टै भ्रष्ट भएर चाहिँ अर्थोक सबै थोक छोडेर अब अर्थोक त के गर्यो, के के खाए, के के खाए।
हजुर
अब राणाकालीन अवस्थामा जन्मेका रघुपति जुट मिल त्यो पनि खाए।
हजुर हजुर
अब 10 जुत्ता म्याच फ्याक्टोरी त्यो पनि खाए।
हजुर।
अनि
अब चाहिँ बुवा अब के गर्नुपर्छ त तपाईँले बताइदिनु पर्यो।
अहिले एकदम स्वच्छ नयाँ चाहियो, स्वच्छ नयाँ चाहियो।
स्वच्छ नयाँ चाहियो। अब स्वच्छ नयाँ भन्दै गर्दाखेरि जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी छ, बालेन शाहलाई प्रधानमन्त्री बनाउने भनेर अगाडि सरेका छन्। हर्क साम्पाङको पार्टीबाट चाहिँ हर्क साम्पाङलाई अध्यक्ष के अरे प्रधानमन्त्री बनाउने भनेर अगाडि सार्नु भएको छ। अब को आउँदा चाहिँ यो देशले अलिक विकास निकास हुन्थ्यो होला?
अब हेर्नुहोस् यहाँ के भइराखेको छ त भन्दा स्वास्थ्य मन्त्री छ, अब स्वास्थ्यको स पनि थाहा छैन हो।
हजुर हो
अब कानुन मन्त्री छ, कानुनको क पनि थाहा छैन।
हजुर
अब त्यस्तै पूर्वाधार मन्त्री भन्छ, पूर्वाधार भनेको के हो त्यसको अर्थ थाहा छैन।
हजुर।
अनि अब शिक्षा डाक्टरको
अब बुवाले यति भनिदिनु पर्यो, बुवाले प्रधानमन्त्री चाहिँ कसलाई बनाउँदा चाहिँ ठिक होला त देश? अब यहाँ त जान्नुहुन्छ, सबै चिन्नु भएको छ, सबै थाहा छ।
अहिले स्वच्छ सक्षमै सक्षम चाहिँ अहिलेमा देख्दा चाहिँ एउटा रविको पार्टी चाहिँ
हजुर, रविको पार्टीको अब बालेन शाह अगाडि छ
अब होइन, अब रविको पार्टी बारेन शाहलाई त
बनाउने भनेपछि त उहाँलाई नै बनाउनु पर्यो नि त, होइन त?
त्यो मैले भनिदिइसकेँ त।
हजुर हजुर,
अब पार्टी संस्थापन गर्ने त उयो रवि नै हो नि त, अध्यक्ष रवि नै हो।
हो, रवि नै अध्यक्ष, रवि नै हो, हो सभापति पार्टीको सभापति उहाँ नै हो,
अनि रविको पार्टी अब उसकामा के छ, डाक्टर भने डाक्टर छन्,
सबै छन्। हो
शिक्षामा शिक्षा जान्ने छन्, इन्जिनियर छन्।
हजुर, सबै पार्टीमै होला नि त्यसो त बाबा, त्यसो त सबै पार्टीमै होला नि होइन?
हजुर नमस्कार, यहाँ त हाम्रा केपीजी हुनुहुन्छ 8 कक्षामा नि, 8 कक्षामा 3 खेप मात्रै फेल भएका।
हजुर हजुर,
अब ऊ विशिष्ट भए। अहिले अब एमए बिए एमए पढ्ने चाहिँ नजान्ने भए, अब ऊ चाहिँ जान्ने भए।
हस् बुवा, यहाँको विचारको लागि धेरै धेरै धन्यवाद।
मेरो चाहिँ यति नै हो भन्नु।
हस् बुवा।